अब यतातिर वाम गठबन्धन भनिएको छ, एमाले र माओवादीहरूको बीचको गठबन्धन। अब वामपन्थी भन्नुको अर्थ सरकार विरोधी हुन्छ। माओवादी अहिले पनि सरकारमा छ, त्यसकारण त्यो वामपन्थी होइन। साथसाथै एमाले देश संसदको दोस्रो पार्टी हो, ऊ पनि वामपन्थी भन्छ आफूलाई, तर सरकारले गरेका कति निर्णयहरूमा उसको समर्थन रहन्छ, विधेयकहरूमा उसको समर्थन रहन्छ। त्यति मात्र होइन, न्यायाधीशहरूको नियुक्तिमा, राजदूतहरूको नियुक्तिमा र अरू सरकारका मुख्य मुख्य पदहरूको नियुक्तिमा उसले पनि भागभन्डामा भाग लिएको हुन्छ। त्यसकारण ऊ पनि सरकारमा छ, ऊ वामपन्थी होइन भन्ने कुरा हामीले मनमा लिएर जानुपर्छ। साथसाथै उसले आफूलाई कम्युनिस्ट भन्छ, ऊ कम्युनिस्ट पनि होइन। उसले चारचोटि सरकारको नेतृत्व गर्यो, माओवादीले तीनचोटि सरकारको नेतृत्व गर्यो। साँच्चै उनीहरू कम्युनिस्ट भएका भए आफू सरकारमा गइसकेपछि सबभन्दा पहिले मजदुर र किसानहरूको हक र हितमा नयाँ नयाँ कानुन बनाउनु पर्थ्यो, अहिलेसम्म बनाएका छैन। र महिला हकको विषयमा, काम र रोजगारीको विषयमा यस्तो सबै कुरा जो पूर्ववक्ता साथीहरूले भन्नुभयो, गरिब जनताको निम्ति काम गर्नु भने पटक्कै नगरेको हुनाले तिनीहरू कम्युनिस्ट पनि होइनन्, पटक्कै होइन। बरु तिनीहरूले यस्ता यस्ता ऐन कानुनहरू बनाए। उदाहरणको निम्ति 10 वर्षदेखि एउटा अरबपतिले करोडौँ रुपियाँ सरकारको कर तिर्नु पर्ने भइसक्यो, उसले एक पैसा पनि कर तिरेको छैन। तिनीहरूलाई त सिधा जेलमा हाल्नुपर्ने, उनीहरूको सम्पत्ति जफत गर्ने पर्ने स्थिति आएको थियो। त्यस्तो मानिसहरूलाई, कर छलुवाहरूलाई भित्रभित्र मिलाएर नयाँ कानुन बनाए तिनीहरूले। त्यो स्वयं कर निर्धारण भन्ने सिद्धान्त ल्याएका थिए। त्यो भनेको मैले तिर्नुपर्ने कर यति मात्रै हो भनेर उसले घोषणा गरेपछि त्यही सत्तर हुने। उदाहरणको निम्ति 10 वर्ष भयो उसले कर नतिरेको, 10 करोड कर उसँग लिनुपर्ने भयो। त्यो कानुन बनेपछि मेरो कर तिर्ने 1 लाख हो भनेर 1 लाखले पार गर्थ्यो, 10 करोडमा 1 लाख। गरिबहरूलाई भए समातेर लिने। जस्तो कि एकजना शिक्षकको, जो शिक्षकले कापी जाँच गर्छ, केही सय रुपियाँ पाउँछ उसले, त्यसमाथि कर छ भने अरबौँ अरब रुपियाँको कारोबार गर्नेको दसौँ करोडको कर तिर्नु पर्नेमा 1 लाख रुपियाँ कर तिर्ने। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेस, एमाले, माओवादीले निर्णय गरेका कुराहरूले गरिब जनताको हित भयो कि करोडपति अरबपतिको हित गर्यो, त्यसैले थाहा हुन्छ। साथसाथै कालाबजारी भनेको म धेरै ठुलो व्यापारी, माल सामानको भाउ बढेको खण्डमा मैले व्यापार नगर्ने, लुकाएर राख्ने, अनि अति धेरै बढ्यो भने म कुरुकुरु सामान बाहिर ल्याउने अनि धेरै नाफा लिएर म तुरन्त धनी हुने, करोडौँ रुपियाँ कमाउने, त्यस्तालाई कालाबजारी भन्छ। त्यही कालाबजारीहरूले अब आफ्नो पैसा 1 अरब रुपियाँ बैङ्कमा राख्नु पर्यो भने यो 1 अरब रुपियाँ कहाँबाट आयो भनेर उसँग सोध्छ। त्यसकारण त्यस्तो बैङ्कले समात्छ भनेर उनीहरूले त्यो राख्दैन। अब नयाँ कानुन बनायो, मनी लन्ड्रिङ भनेर कालो धनलाई सेतो बनाउने भनेर कानुन बनाएको। केही हजार केही लाख रुपियाँ उनीहरूले त्यसमा दियो भने त्यो अरबौँ रुपियाँको कालाबजारीको पैसा पनि त्यसमा राम्रो हुने, सेतो धन हुने, त्यस्तो कानुन बनायो। कसको निम्ति बनायो? गरिबको निम्ति त बनाएन, धनीहरूकै निम्ति बनायो। बनाउने को को हुन्? एमाले, नेपाली कङ्ग्रेस र माओवादी। त्यसकारण यिनीहरू कोही पनि कम्युनिस्ट पनि होइन, समाजवादी पनि होइन, तिनीहरू शोषकहरू हुन् भन्ने कुरामा अब कुनै शङ्का रहेन। साथीहरू, नेमाको किपाको दृष्टिकोणमा तिनीहरू पुँजीवादी नै ठहरियो, यसलाई यति नै राखौँ। र अब नयाँ कुरा म तपाईँहरूलाई भन्छु, आश्चर्यको कुरा छ। अघि पनि हाम्रो साथीहरूले भन्नुभयो, आजको अन्नपूर्ण भन्ने पत्रिकामा एउटा अन्तर्वार्तामा हिजो अस्तिसम्म हामीले यो वाम गठबन्धन भनेको वाम गठबन्धन पनि होइन, कम्युनिस्ट पनि होइन भन्नाले यो अति भयो, एमालेलाई त दुःखै दिएको हो, झुटै कुरा गरेको जस्तो लाग्यो। आज उनीहरूको अध्यक्ष ओलीजीको त्यो हेर्दाखेरि प्रष्टै उनले भनेका छन्, न हाम्रो यो वाम गठबन्धन हो न त यो कम्युनिस्ट गठबन्धन हो, दुवै होइन भन्यो। अहिले बल्ल आएर एक महिना भयो हामीले उनीहरूको विरोधमा यो चर्चा चलाइरहेको। त्यति मात्र होइन, अरूको कुरै छोडौँ, मेरै पार्टीका कतिपय मान्छे पनि साम्यवादको त्यो दूर उद्देश्य प्राप्तिका लागि कति इमान्दार र योग्य छन् म भन्न सक्दैन। त्यति मात्र होइन, मेरा साथीहरू पनि कम्युनिस्ट होइनन् है भनेको थियो, ऊ पनि कम्युनिस्ट होइनन्, उसका साथीहरू पनि कम्युनिस्ट होइन, इमान्दार छैन, योग्य छैन भने त्यो के हो त? नेपाली काङ्ग्रेसै हो। त्यसकारण एमाले पनि हामीले पहिले सुरुमै भन्यौँ, 48 सालमा भन्यौँ, एमाले भनेको भाइ काङ्ग्रेस भनेको अहिले साबित भयो कि भएन? स्थिति प्रष्ट छ, कसैले लुकाएर संसार लुक्दैन। त्यसो भएको हुनाले अब अर्को कुरा हामीले भारत विस्तारवाद, भारत विस्तारवाद भनेर हामीले भन्यौँ। धेरै के सोध्यो भने नेमो किपाले अरू कसैलाई गाली गर्दैन, कि अमेरिकालाई गाली गर्छ कि भारतलाई गाली गर्छ। किन? बिना कारण त कसैलाई गाली गर्दैन। भारतलाई हामीले भन्यौँ यसले हस्तक्षेप गर्छ नेपालमा, हाम्रो दुःखको कारणै भारतीय विस्तारवाद हो भनेर हामीले भन्यौँ। अब आजकै अखबारमा लेखेको छ, नेपालका लागि भारतका भूतपूर्व राजदूत राकेश सुदले के भन्यो भने मधेसी दलहरूलाई यिनीहरूले उचालेकै हो, भारतले उचालेकै हो, नेपाललाई टुक्र्याउनु खोजेको हो, दाजुभाइको झगडा लगाएको हो यो भनेर हामीले भन्यौँ। अब उसले के भन्छ, मधेसी दलहरूलाई आन्दोलन मात्र गरेर र निर्वाचन बहिष्कार गरेर भन्दा राजनीतिक प्रक्रियाको उपयोग गर्दै आफ्ना माग राख्न सुझाव दिँदै आएको छ। अब उसले के भन्यो, अब आन्दोलन मात्रै नगर न, बहिष्कार नगर है, चुनावमा तिमीहरू जाऊ, भित्र जाऊ। उसले उठ भनेपछि उठ्ने, बस भनेपछि बस्ने। हाम्रा मधेसी पार्टीका दाजुभाइ पनि त्यस्ता छन्। अहिले यो उसले हो भन्यो नि। यदि नेपाल कम्युनिस्ट पार्टी माओवादीले 35 सिट जित्न सक्यो भने त्यस बेला प्रचण्डको स्थान महत्त्वपूर्ण हुन सक्छ, उनी किङ मेकर हुन सक्छ, उसको हातमा सबै कुरो जान्छ भनेको। त्यसले राजनीतिक लेनदेनको कुरा मिल्यो भने उसले काङ्ग्रेससँग मिलेर अर्को गठबन्धन पनि बनाउन सक्छ। त्यो भनेको यदि अहिलेको चुनावमा माओवादीहरूले 35 सिट जित्यो भने यो एमालेलाई छोडेर काङ्ग्रेससँग मिल्न जान्छ है भनेर भनिएको। यो भनेको त्यसो गर्न लगाउँछौँ हामी भनेको हो यो। त्यसकारण न एमाले कम्युनिस्ट भयो न माओवादी कम्युनिस्ट भयो। नेपाली कङ्ग्रेस यिनीहरू एकदम साँठगाँठ यिनीहरूको मिलेको छ। एक्लै एक्लै पनि यिनीहरू सरकारमा गएका छन्, दुईटा पनि गएका छन्, तिनटै पनि मिलेर गरेका छन्। यिनीहरू के हुन् त? गाँसे कुसे एकै मासे यिनीहरू एउटै हुन्। त्यसकारण यिनीहरूको विषयमा हामीलाई धेरै कुरो भन्नु आवश्यक छैन, साथीहरूले बुझिहाल्नुभयो होला। तर भारतीय विस्तारवादको विषयमा किन त्यस्तो हामीले बार बार गरेको, तिन चारवटा कुरामा भन्नु, सबै भारतलाई नै जान्छ दोष। नेपाललाई पारवहन सुविधा दिएन, हामीले हाम्रो माल सामान बेच्नको निम्ति बाटो उसले दिनु पर्थ्यो, हामीले त्यो पनि दिएनौँ। बाहिरको सस्तो माल सामान हाम्रो देशमा ल्याउनु पनि उनले दिएन। र भूपरिवेष्टित देशलाई दिनुपर्ने अधिकार हो हाम्रो, लिनुपर्ने हाम्रो अधिकार हो, उसले दिएन। त्यसकारण हामी गरिब छौँ, हामीले सस्तो सामान ल्याउन पाएका छैनौँ, हामीले मूल्य बढ्ता मूल्य लिएर अरूलाई बेच्न पनि दिँदैन उसले। यसकारण भारत दोषी हो, हाम्रो देशलाई गरिब बनाउनेमा भारतको हात छ, त्यसकारण हाम्रो सङ्घर्ष उसँग छ। एक दुईमा नेपाललाई बङ्गलादेशबाट ग्यास ल्याउन दिएन उसले। बङ्गलादेशमा ग्यास इन्डियामा भन्दा सस्तो छ, साथसाथै त्यहाँका मोटर कारहरू यिनीहरू सबै ग्यासले चल्छ, त्यहाँ पेट्रोल होइन। उनीहरूसँग हामीले कुरा गर्दा तपाईँहरूले चाहनुभयो भने हामी दिन्छौँ भनेपछि भारतले मानेन। त्यसकारण सस्तो र राम्रो ग्यास हामीले दिन नलगाउने, सबै इन्डियाले लगाम कसे जस्तो कस्ने। त्यसकारण हाम्रो देशलाई दुःख दिने भारतै हो ग्यासको मामलामा पनि। श्रीलङ्काले नेपाली दालहरू चामलहरू अरू किन्न चाहन्छन् तिनीहरू, तर इन्डियाले पठाउँदैन, पठाउनै दिँदैन। अन्य देशबाट निर्बाध रूपमा सामान ल्याउन, बिना रोकटोक सामान हामी विदेशबाट ल्याउन खोज्दा उसले पनि बाटो छोड्दैन। भारतसँग मात्र हतियार किन्नुपर्छ हामीले, नयाँ नयाँ हतियार उसले दिँदैन।
फाल्नुपर्ने हतियारहरू, काम नलाग्ने हतियारहरू, पुरानो हतियारहरू हामीलाई दिन्छ। त्यो पनि उसले फाल्ने ठाउँ, उसँग फाल्ने ठाउँ छैन। अरबौँ रुपियाँ लिएर हरेक साल हामीलाई बेच्छ, बाध्य पार्छ त्यसले, तिमीले किन्नुपर्छ भनेर, जसरी अमेरिकाले अरू देशलाई बाध्य पार्छ। र अन्तर्राष्ट्रिय मामलामा भारतसँग नसोधिकन तिमीहरूले अलग सन्धि सम्झौता नगर्नु भनेर त्यसले बाध्य पारेको छ। प्रचण्ड प्रधानमन्त्री भएको बेलामा ऊ गएको रहेछ, ल हामी दुवै सँगैको देश हो, त्यसकारण मिलेर काम गरौँ भन्दा अब राष्ट्रिय अन्तर्राष्ट्रिय कुरामा पनि हामी छिमेकी भएको हुनाले तपाईँ कहाँ पानी पर्यो भने म कहाँ बाढी आउँछ, मेरो माल सामानको भाउ बढ्यो, स्थिति छ। त्यसकारण घुमाइ फिराइ हिन्दुस्तानले हाम्रो हात खुट्टा बाँधेको छ। बरु चिनले केही पेट्रोलहरू नेपालको निम्ति ल भनेर दिएको सिमानामै राख्यो त्यसलाई। सिद्धान्त के हो भने पेट्रोल सिटीमा दियो भने लिने, बेचबिखन चाहिँ गर्न नपाइने, अरूसँग किन्न नपाइने रहेछ। हेर्नुहोस् है गरेको हिन्दुस्तानले सरकारलाई त धोका दिने यो भारतीय एकाधिकार पुँजीले नेपाली जनताले कति ठगेको होला, स्थिति यो छ। किनभने उसका दलालहरू त आयल निगममा छ, सिंहदरबारभित्र उसका दलालहरू छन्, सबै ठाउँमा उसका दलालहरू भएको हुनाले नेपाली जनताले दुःख पाएका हुन्। साथसाथै अहिले तिनीहरूको घोषणापत्रमा लेखेको छ हामी विकास गरौँला, यस्तो गरौँला भनेर खुबसित ढाक देखाउँछ। तर साँचो अर्थमा नेपालका कल कारखानाहरू सबै छाला जुत्ता कारखानादेखि लिएर त्यो भ्रिकुटी कागज कारखाना जो एसियाको राम्रो कारखाना मध्ये एउटा एउटा, ती सबैलाई निजीकरण गरेर बेच्यो, सबै इन्डियामा गयो। नेपालीहरूलाई मात्रै यहीँ राखेको भए हुन्थ्यो। त्यसकारण देशको विकास गर्ने साधनहरू सबै विदेशलाई दिने पार्टीले देशको विकास गर्छ भने हामीले पत्याउने। अब त्यो पनि यो भ्रिकुटी कागज कारखानाको 3 अरबको सामान छ, त्यसमा जग्गाको 1 अरब, कारखानाको 1 अरब, 1 अरब उसको भवनहरू थियो त्यहाँ है। त्यसलाई 36 करोड रुपियाँमा बेच्यो। अब अखबारमा आउँदा हामीले के भनेको होला भने कौडीको मोलमा बेच्यो भन्छ, कौडीको मोलमा बेचेको त्यो सबै कहाँ गयो? हिन्दुस्तानमा गयो। अनि ती सामानहरू त हिन्दुस्तानमा गयो, अनि जग्गा जमिन सबै मारवाडीको हातमा गयो। यिनीहरूले मिलेर काम गरेको। त्यसकारण त्यस्ता नेपाली कङ्ग्रेसले देशको विकास गर्ने कुरो गरेर हामीले पत्याउने, त्यसकारण यिनीहरूले देशलाई बर्बाद पार्ने छ। अर्को महत्त्वपूर्ण कुरा, भारतले आफ्नो मात्रै बिगार गरेको होइन, नेपालीहरूलाई बिगार गर्ने धेरै उपाय तिनीहरूसँग छ। जस्तै उदाहरणको निम्ति यहाँ फेल भएका सबै विद्यार्थीहरू भारतमा गएर नक्कली सर्टिफिकेट लिएर आउने, साथसाथै नेपालको शिक्षाको स्तरलाई नै बर्बाद पार्ने। जस्तो कि उदाहरणको निम्ति म पनि 1970देखि 80सम्म म भारतमा बसेको थिएँ। त्यसबेला निर्वासनमा थिएँ म। त्यहाँका विद्यार्थीहरूको बिचमा म जान्थेँ, उनी विश्वविद्यालयमा जान्थेँ, म त्यहाँको कलेजहरूमा जान्थेँ। ती सबै कुराले मलाई के थाहा भयो भने हाम्रो जनताको साहित्य भन्ने पत्रिका छाप्ने एउटा प्रेस छ। त्यो प्रेसले विश्वविद्यालयको ठेक्का लिएर आउँदो रहेछ। सर्टिफिकेट छाप्ने, अनि मार्कसिटहरू छाप्ने, अरू अरू कागजातहरू छाप्ने, 50,000 छाप्नु पर्यो भने उनीहरूले 51,000 छाप्छ, कर्मचारीहरूले 1,000 राख्छ, 50,000 विश्वविद्यालयमा लैजान्छ। अनि त्यसमा नक्कली सर्टिफिकेट लेख्छ तिनीहरूले, छाप उनीहरूसँगै छ, मान्छेको नाउँ दिन्छ अनि नम्बर पनि सबै दिएको हुन्छ। त्यसरी उनीहरूले काम गर्छ। त्यो नक्कली हो, अरू नक्कली होइन सक्कली नै भनेर भन्छन्। जस्तो कि उदाहरणको निम्ति मेरै डेराको चोकमा एउटा कोठामा विद्यार्थीहरू युवाहरू तास खेलेर बस्थे। एक दिन मैले सोधेँ, ए भाइ तपाईँहरू को दिनका दिन तास खेल्छ भन्दा, होइन दाइ, हामी पनि नेपाली नै हो, तराईको फलाना फलाना ठाउँमा हाम्रो घर छ, हामीले शिक्षाको प्रचार गर्ने भने तास खेलेर शिक्षाको प्रचार कसरी गर्छ भाइ, के के कुरा गरेको भन्दाखेरि उनीहरूले भन्यो, जस्तो कि सिंहदरबारमा कुनै एकजना कर्मचारीलाई एमए को सर्टिफिकेट चाहियो भने, ऊ बिए मात्रै पास गरेको, उसको प्रमोसन छैन भने त्यो मान्छेहरूसँग सम्बन्ध राख्छ। उनीहरूले त्यसलाई त्यहाँ बोलाउँछ अनि उनीहरूलाई फर्म भराउँछ। पुरानै अब एक वर्ष अगाडि या 6 महिना अगाडि उनीहरूको जाँच सबै सिद्धिएको हुन्छ, रिजल्ट पनि आइसकेको हुन्छ। त्यस बेलाको उनीहरूले फारम भराउँछ अनि थर्ड डिभिजन भयो भने 5,000, सेकेन्ड डिभिजनको निम्ति 10,000, फर्स्ट डिभिजनको निम्ति 15,000। अनि त्यो थर्ड डिभिजन आउने कापी, पुरानो कापी खोलेर उसलाई सार्न लगाउँछ सबै है। उनीहरूको आइतबारको दिन बिदा आउँछ। अनि त्यो कर्मचारीहरू कोही पटना जान्छन्, कोही मुजफ्फरपुर जान्छन्, कोही कहाँ विभिन्न ठाउँमा जान्छन्। तिनीहरू जुन जुन प्रोफेसरहरूले अस्ति कापी जाँचेको थियो उनीहरूलाई नै दिन्छ त्यो। अनि हरेक कर्मचारी ती ठाउँमा गइसकेपछि घन्टी बजाउँछ, गेट खोल्छ, किन आएको तिमी भनेपछि एउटा ठुलो गल्ती भयो हजुर, हाम्रो जागिर जाने भयो, त्यस कारण आएको। के भयो भने एउटा कापी छुट्यो, जाँच्नु छुट्यो भन्छ। अनि उसले एउटा कलम दिन्छ, चिनिया कलम दिन्छ। त्यस बेला चिनिया कलमको धेरै खोजी हुन्छ इन्डियामा। अनि उसले के सोध्छ, का डिभिजन चाहियो भनेर, के डिभिजन, अब लेखेको छ फर्स्ट डिभिजनको, फर्स्ट डिभिजन भन्ने भयो। अनि उसले 15-20 मिनटभित्र कापी जाँचेर फर्स्ट डिभिजन नम्बर राखेर पठाइदिन्छ। अनि उनीहरूले त्यही कुरा युनिभर्सिटीको त्यो रजिस्टरमा सबै लेख्छ। अब संजोगले भनौँ सिंहदरबारमा कसैलाई शङ्का लाग्यो, यसको नक्कली सर्टिफिकेट हो, यो इन्डियामा गएकै छैन, पढेकै छैन, ऊ त बिदामा गएको हुँदो हो। अनि पछि एउटा आयोग गठन गरेर त्यो विश्वविद्यालयमा गएर हेऱ्यो भने त्यो फर्म भरेको पनि छ पुरानै मितिमा, कापी जाँच गरेको पनि छ, जुन अरू कापीहरू जुन प्रोफेसरले जाँच्यो त्यो पनि ठिक छ, रजिस्टरमा पनि राम्रोसँग छ, नक्कली त भन्नै सक्दैन, यो त सक्कली हो भन्छ। त्यस्ता नक्कली सर्टिफिकेटवालाहरू प्रमोसन हुन्छ। अनि हिन्दुस्तान र नेपालको बिचमा वार्ता हुने बेलामा अब हिन्दुस्तानका राम्रा राम्रा पढे लेखेका, बेलायतमा गएका, उनीहरूले राम्रो पढेका, आफ्नो देशको विषयमा जानकार मान्छेहरू आउने त्यहाँ, हाम्रो चोरेर त्यसरी नक्कलीसित काम गर्ने। अनि उनीहरूको बिचमा वार्ता हुँदा हाम्रो नेपाली कर्मचारीले त कुरै नबुझ्ने हुन्छ। अब उनीहरूले भारतीयहरूले नै सबै खेसा ल्याउँछ, त्यो खेसा बुझ्छ कि बुझ्दैन, मैले तिमीहरूको खेसा बुझेन भनौँ, आफ्नो जात जाने भयो। त्यसो भएको हुनाले जे आयो त्यसैमा सही गर्ने। अब यसले के नोक्सान गर्यो भने यहाँ एउटा नदी छ, यो सिमाना छ, सिमानाको नजिकै बाँध बाँड्नु हुन्न भन्ने छ, कमसेकम 12 किलोमिटर टाढा गर्नु पर्यो ठुल्ठुलो ड्यामहरू बनाउँदा। अब त्यो उनीहरूले के लेखेको हुन्छ, यो ठाउँमा बाँध बनाए पनि नेपाललाई कुनै अप्ठ्यारो छैन, हामी मन्जुर गर्छौँ भन्ने कुरो लेखेको हुन्छ, उसैमा सही गर्छ त्यसले। अनि त्यही बाँध बनेपछि नेपाल सबै डुबानमा त्यस्तो छ। एउटा खुरलोटन बाँधमा हामी हेर्न जाँदाखेरि यो त बनाउने नहुने किन बनाउन दिएको भनेर इन्डियनहरूसँग कुरा हुँदाखेरि तिमीहरूको इन्जिनियरले नै सही गरेर गएको छ भने त्यस्तो सही गरेको छ। त्यो भनेको बनेपाको एकजना इन्जिनियर रहेछ, उसको जात हेजो रहेछ। हेर्नुहोस् है, अब उसले कसरी पास गर्यो, कसरी गर्यो, गर्नै नहुने काम गर्यो। यसरी एक एकजना कर्मचारी कमजोर पर्यो भने, गलत पर्यो, नजान्ने पर्यो भने देशले दुःख पाउँछ। यी सबै कामहरू कसले गर्छ भने हिन्दुस्तानले गर्छ। दोष कसलाई दिने? सबै अपराधीहरू नेपालमा आएर लुक्छन् तिनीहरू। त्यसो भएको हुनाले हामीले भारतको विरोध गर्नुको मुख्य काम, मुख्य कुरा र उद्देश्य यो जनतालाई सबैलाई स्पष्ट पार्ने, सरकारलाई दबाब दिने अनि भारतको हस्तक्षेपबाट हामी देशलाई जोगाउने उद्देश्यले हामीले यो कुरा उठाइरहेका छौँ। आँखा चिम्लेर भारतको विरोध गरेको होइन। हामीले भारतीय जनता त नेपाली जनता जस्तै साह्रै पीडित छन्, उनीहरूलाई पनि दुःख छ। हाम्रो देशमा आएर दुःख दिन सरकारले उनीहरूको देशमा जनताले दुःख नदिएको होला। हिन्दुस्तानमा संसारमा सबभन्दा बढ्ता किसानहरू आत्महत्या गर्ने देश भारतै हो। त्यहाँले ऋण तिर्न सकेन, आत्महत्या गर्छ, सरकारले उनीहरूको केही बन्दोबस्त गरिदिएको होइन। 50 करोड जनता दिनको एक छाक भात खान्छ, त्यहाँ चर्बी छैन कसैको पनि। यसरी हिन्दुस्तान संसारका सबभन्दा गरिब देशमध्ये हिन्दुस्तान छ।
र तिनीहरूले हाम्रा शासकहरूलाई, काङ्ग्रेस, एमाले, माओवादी जो जो मन्त्रीमा जान्छन् तिनीहरू सबैलाई हातमा लिएर दबाब दिएर उनीहरूले काम गर्छ। त्यसकारण त्यो हस्तक्षेपको विरोध गराउनको निम्ति हामीले भारतका विरोध गरेका हौँ, भारतीय जनताको होइन। भारतीय जनता र नेपाली जनता नङ र मासु जस्तै छ। जस्तो कि हामी पहिले लुकी लुकी हिँड्दा भारतमा हामीले अरू नेताहरूसँगको मिटिङमा हामी जाँदा त्यहाँको जनताले, त्यो बिडी बनाउने मजदुरहरूले, तिनीहरूले पनि हामीले खानेकुरा ल्याएर हाम्रो मिटिङ हुन्थ्यो। उनीहरूले भन्थे, कामरेड नेपाल त सानो देश छ, त्यसो भएको हुनाले त्यहाँको सरकार कमजोर हो, तपाईँले पहिले क्रान्ति गर्नुहोला अनि हामीले पनि सजिलो हुन्छ भनेर भन्ने। हाम्रो मनको कुरा तिमीहरूका क्रान्ति छिटो भएको खण्डमा नेपालमा पनि सजिलैसित क्रान्ति हुन्छ भन्ने हाम्रो मनको कुरा। त्यसकारण भारतीय जनता भनेको नेपाली जनताप्रति एकदम राम्रो मित्रता राख्छन्। हाम्रो सङ्घर्ष भारतीय जनतासँग होइन, उनीहरूको भारतीय जनता र हाम्रो बिचमा मेल छ। तर सरकारको नीति, भारत सरकारको नीति गलत, हाम्रो सरकार भारतको दलाल। त्यसो भएको हुनाले हामीले हाम्रा नेताहरूको विरोधमा हामी छौँ। साथसाथै अब हाम्रो पार्टीलाई यिनीहरूले धेरै चाँडैसित हेला गर्ने कुरो, नेमकिपा भनेको सानो छ, खालि यस्तै यस्तै कुरा गरेर यिनीहरू चुनावमा पनि जित्ने होइन, त्यसैले यिनीहरूले भोट दिनुहुन्न भने यिनीहरू तिनटै पार्टीले प्रचार गरेर रहेछन् यो कुरा। साँच्चै नेमकिपा सानो भएको भए विभिन्न जिल्लामा अहिले हाम्रो अखबारमा आइरहेछ, विभिन्न जिल्लामा हाम्रो साथीहरू गतिविधि गर्दैछन्, उनीहरूलाई अप्ठ्यारो परिरहेको छ। जुम्लामा गएको चुनावमा यति पैसा खर्च गरे, त्यहाँका साथीहरू आएर के के भयो भन्दा हामीसँग कागज पनि छैन, उनीहरूले त्यति पैसा खर्च गरे, कहाँबाट पैसा ल्याए? यिनीहरूको औकात त त्यस्तो पैसा खर्च गर्ने छैन, करोड रुपियाँ खर्च गर्यो। यो हिन्दुस्तान र अमेरिका या एनजिओहरूको पैसा हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो पैसा कहाँबाट ल्यायो? त्यति पैसा खर्चै गर्न सक्दैन त्यसले, त्यो जुन उम्मेदवार हो त्यसको त्यति सम्पत्ति नै छैन। भनेपछि यसरी तिनीहरूले विदेशबाट पैसा ल्याएर हामीलाई हराउने किन कोसिस गर्छन् भन्ने एउटै कुरा, हामीले उनीहरूको विरोध गर्छौँ, देश र जनताको हितमा बोल्छौँ, त्यसैले यो काम उनीहरूले गरिरहेका छन्। र यसरी उनीहरूसँगको हाम्रो सङ्घर्ष चालु छ। र यिनीहरूले अहिले हामीलाई खुबसित हेला गर्ने उद्देश्यले नेपालगञ्जमा अस्ति एक महिना जति अगाडि नेपालगञ्जमा हाम्रो जुम्लाका साथीहरू तल काममा आएको बेलामा उनलाई चिनिसकेपछि भनेछु, हेर तिम्रो जुम्लामा त नेमकिपा छ, उनीहरू नेमकिपा छ हाम्रो जुम्लामा त हामी सङ्घर्षशील छौँ। तिमीहरूले त्यस्तो काम गर्ने नेवारहरू र ज्यापुहरूको कहिले विश्वासै नगर्नु भन्ने छ। फोहोर जसरी पवित्र हुँदैन यिनीहरू मित्र हुँदैन भन्नेपछि त्यो हाम्रो ठकुरी साथीलाई रिस उठेछ। फेरि यस्तो कुरा गऱ्यो भने तिमीसँग झगडा हुन्छ। ज्यापु भनेको किसान हो, किसान भनेको देशको 80% जनता किसान हो, यस्तो हिला होचो गर्ने खबरदार भनेर झगडा गरेर अबदेखि यस्तो भन्दैन भनेर माफी मगाएर आएछ। त्यो कुरो यहाँ आएर भनेको थियो, कसरी यो एमाले काङ्ग्रेस माओवादीले हामीले हेला गर्दो रहेछ भनेर भनिरहेछ। त्यसकारण कुनै पनि जातिलाई, कुनै पनि भाषाभाषीलाई हामीले हेला गर्नुहुन्न, हामी सबै दाजुभाइहरू हो। तर एमाले, नेपाली कङ्ग्रेस र माओवादी भनेको यिनीहरू गरिबहरूलाई र अरू जात जाति भाषाभाषीलाई हेला गर्ने यिनीहरू मालिक जात हुन्। तिनीहरूको विरोधमा हामीले आफ्नो सङ्घर्ष, विभिन्न किसिमको सङ्घर्षलाई अगाडि बढाउनुपर्छ र हामीले कसैलाई पनि त्यसरी हेला गर्नु हुन्न। हाम्रा देशको विकास गर्नको निम्ति, देशको रक्षा गर्नको निम्ति हरेक जात जाति भाषाभाषीहरूले आफ्नो योगदान गरेका छन्। कसैले लडाइँ गरेर, कसैले कला संस्कृतिमा, कसैले अरू अरू बुद्धिका कामहरूमा, गीतमा, सङ्गीतमा त्यसरी काम गरेका छन्। यसकारण कसैले खेतीपातीमा, यी सबै कुराहरूले गर्दा हामीले मनमा राखौँ, हामी कसैलाई हेला होचो नगरौँ, हामी सबै जनता मिलेर काम गरौँ। साथीहरूसँग यति नै भनी म तपाईँहरूसँग बिदा लिन्छु। केही जिज्ञासा छ भने मात्रै तपाईँहरूको जिज्ञासा शान्त गर्न म तयार छु। धन्यवाद।